आदरणीय दर्शकवृन्द नमस्ते। आज फेरि पनि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ थोमस बोगटीजी। थोमसजी, यहाँलाई स्वागत छ।
हस्, एकदम धन्यवाद छ। फेरि पनि यसरी तपाईँले चाहिँ मेरो अन्तर्वार्ता लिएर इसाई जगतको बारेमा केही तपाईँ जान्न चाहनुहुन्छ, भित्र तपाईँको हृदयमा खुल्दुली छ भन्ने कुरा तपाईँलाई अघि सुनाउनु भयो, त्यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
म कहाँबाट प्रश्न सोध्न चाहन्छु भने अमेरिकामा पछिल्लो समय
हजुर, सोध्नु नसोध्नु, के सोध्नुहुन्छ क्रिस्चियन जगतको बारेमा?
डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपतिमा निर्वाचित भइसके पछाडि
अँ उम्, अँ
डलरवादीहरू क्रिस्चियनलाई चाहिँ डलरवादी नेपालमा भन्ने चाहिँ त्यो खालको आरोप चाहिँ धेरै पास्टरहरूलाई लाग्ने गरेको थियो।
अँ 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 हजुर,
तर डोनाल्ड ट्रम्पले त भनिदिए फेरि युएसआइडीको जुन रकमहरू चाहिँ त्यहाँकै बदमासहरूले फ्रड गरेका हुन् भनेर आयो, त्यो कुरा वक्तव्य आयो।
उम्, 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 हजुर हजुर।
अब यो कुरालाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ? वास्तवमै युएसआइडीको रकमहरू क्रिस्चियन जगतले हिनामिना गरेको हो अथवा चाहिँ अन्य?
होइन, यता सुन्नु, यो विषयमा धेरैजनाले बोली पनि सकेका छन्, सायद तपाईँले सुनिसक्नु भएको छ होइन। अब हामी अलिकति बृहत अर्कै टपिकमा पनि जान सक्छौँ। जे होस्, यो तपाईँको एउटा खुल्दुलीको विषय भएको कारणले गर्दा तपाईँले मलाई सोधिहाल्नु भयो।
हजुर।
म तपाईँलाई के भन्न सक्छु भने युएसएडले क्रिस्चियन नन क्रिस्चियन भन्दैन। युएसएडको आफ्नै एजेन्डाहरू हुन्छन् र उसको एजेन्डामा जसले काम गर्छन् तिनीहरूलाई उसले त्यो आर्थिक सहयोग कन्ट्रिब्युट गरेर दिने हो। यहाँ चाहिँ क्रिस्चियनहरू र क्रिस्चियन सङ्घ संस्थाभन्दा पनि अधिकांश गैर इसाई सङ्घ संस्थाहरू र गैर इसाई पत्रकारहरूलाई समेत पनि विभिन्न प्रकारको युएसएड आएको, त्यति मात्र होइन तर विभिन्न हिन्दू सङ्घ संस्थाहरूलाई, बुद्धिस्ट सङ्घ संस्थाहरूलाई, मुस्लिम सङ्घ संस्थाहरूलाई मस्जिद, मन्दिर र गुम्बा समेत बनाउनको लागि चाहिँ युएसएड दिएको रेकर्ड पाइयो। अब पहिला त क्रिस्चियनले मात्र डलर खान्थ्यो भनेर आरोप लगाइरहेको थिए। पछिल्लो समयमा डोनाल्ड ट्रम्पले एउटा कुरा के सार्वजनिक गर्नुभयो मिडियाबाट भन्दाखेरि युएसएडबाट $500,000, तपाईँलाई थाहा छ, त्यो चाहिँ विभिन्न यो नास्तिकता फैलाउन, सेकुलरिजम फैलाउन, त्यसपछि एलजिबिटिक्यू समलैङ्गिक सम्बन्धहरू फैलाउनको लागि चाहिँ दिएको रहेछ। त्यसबाहेक अरू चाहिँ अब प्रकृति, ह्युमन राइट भनेर अनि फेरि अब अरू धार्मिक आस्थाहरू बोकेको सङ्घ संस्थालाई पनि युएसएड पाएको कुरा चाहिँ पछि मात्र सार्वजनिक गरियो। तर त्यो सार्वजनिक कसले गर्यो भन्दाखेरि डोनाल्ड ट्रम्पले गरेनन्। फेरि त्यो चाहिँ नेपालकै जनताले खोजी गर्दै गर्दाखेरि चाहिँ कुन कुन संस्थाले युएसएड लिएका रहेछन् त भनेर खोजी गर्दै गर्दाखेरि त अचम्मको डाटा पाइयो, जसका कारणले गर्दाखेरि अहिले हिन्दू अतिवादीहरू अहिले चुप हुन पुगेका छन्। जो व्यक्तिहरू मिडियामा आएर चाहिँ क्रिस्चियनहरूको विरुद्धमा बोलिरहन्थे, अब अहिले उनीहरूको मुख चुप हुने अवस्था आयो होइन। किनभने पहिला उनीहरूले चाहिँ क्रिस्चियनहरूलाई डलर खाने, क्रिस्चियनहरूलाई डर ल्याउने भन्ने आरोप लाउँदै गर्दाखेरि युएसएडको डाटाले के देखायो भन्दाखेरि हिन्दू सङ्घ संस्थाले चाहिँ बरु डलर ल्याएर खाइरहेको त्यो प्रमाण पाइयो।
म अलिकति फेरि अलिक गम्भीर प्रश्न सोध्न चाहन्छु। नेपालमा जसरी क्रिस्चियनहरू बढिरहनु भएको छ, यसको मूल कारण चाहिँ के हो? कि गरिबी हो अथवा चाहिँ अन्य फ्याक्टरहरू? खास तपाईँ त किनभने यो समुदायमा अत्यन्तै घुलमिल भएर हिँड्नु भएको छ, खास चाहिँ के कारणले गर्दाखेरि चाहिँ बढी क्रिस्चियनहरू चाहिँ फैलिरहेको छ?
हजुर हजुर, धेरैजनाको यो चाहिँ कस्तो भन्नाले चाहिँ चासोको विषय है, हिन्दूहरूको लागि चाहिँ एकदम चासो भइरहेछ। हाम्रो हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरू किन क्रिस्चियन भइरहेका छन् भनेर हिन्दू दाजुभाइहरू एकदमै अचम्भित भइरहेका छन्। हिन्दू दाजुभाइहरू एकदमै उहाँ चाहिँ अतिवादी पनि भइरहेका छन् र यो धर्मान्तरणलाई उनीहरूले रोक्न प्रयास गरिरहेका छन्, तर पनि त्यो उनीहरूले रोक्न सक्दैनन्। किन भन्दाखेरि धर्मान्तरण तपाईँको इच्छा रहेछ क्या। यदि तपाईँ कुनै धर्म अँगाल्न चाहनुहुन्छ भने तपाईँलाई कसैले रोक्न सक्दैन। अब अहिलेका धेरै अधिकांश व्यक्तिहरू पढ्दै आएका छन्, लेख्दै आएका छन्। पहिला पो अब तामाङ जातिलाई, राई जातिलाई, लिम्बू जातिलाई, गुरुङ जातिलाई, विभिन्न जातिहरूलाई उनीहरूको मौलिक धर्महरू, आस्थाहरूलाई भुलाएर चाहिँ हिन्दूवादीहरूले आफ्नो धर्ममा ल्याएका थिए, धर्मान्तरण गराएका थिए। अब त्यो धर्मान्तरण गराइएका ती समूहका मानिसहरू बिस्तारै इसाईमा लाग्दाखेरि चाहिँ उनीहरू आत्तिएका छन् र यो स्वाभाविक पनि हो। धेरै मेहनत गरेर, धेरै मारकाट गरेर इन्डियाबाट त्यत्रा चाहिँ विद्वानहरू ल्याएर धर्मान्तरण गराएका थिए हिन्दूहरूले एक समयमा। त्यति मात्र होइन, कुनै पनि संस्कृति अथवा संस्कृत विषयमा जान्न बुझ्नको लागि, कुनै पनि धर्मको बारेमा पढ्न अध्ययन गर्नको लागि काशी नै जान पर्ने, बनारस नै जान पर्ने, भारत नै जान पर्ने, त्यस्तो बाध्यता नेपालमा थियो एक समयमा। अब अहिले चाहिँ कतिको छ मलाई थाहा छैन, तर एक समयमा त्यस्तो खालको बाध्यता थियो। त्यति मात्र होइन, तर गाउँ गाउँमा त्यति बेलाको समयमा चाहिँ जोगीहरू पठाएर चाहिँ सिकाउने, गुरुको रूपमा चाहिँ बालकहरूलाई सानो उमेरदेखि सिकाउने। अब ती गुरुहरूले, त्यो जोगीहरूले के सिकाउँथे होला आफै अनुमान गर्नुहोस्, धर्मशास्त्र कुरा सिकाउँथे। बालकालदेखि नै कुनै पनि बालकलाई इन्डियाबाट आएको जोगी प्रयोग गरेर चाहिँ सानो उमेरदेखि हिन्दू सिकाइन्थ्यो त्यति बेला। यो म आफै क्रिस्चियन हजुर।
तपाईँ आफै क्रिस्चियन, तपाईँ आफै क्रिस्चियन भएको नाताले जस्तो चर्चमा जाँदाखेरि चाहिँ विभिन्न क्रोनिक डिजिज लागेर चाहिँ थला परेका मान्छेहरू, विभिन्न खालका जुन प्यारालाइसिस भएका मान्छेहरू अनि विभिन्न समस्याहरू चाहिँ झेलेर बसिरहेका मान्छेहरूलाई चाहिँ त्यहाँ मोटिभेट गरिन्छ कि तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँको रोगको उपचार हुनेदेखि लिएर विभिन्न खालका आश्वासनहरू दिइन्छ।
हजुर।
तपाईँ आफू चाहिँ कति विश्वासी गर्नुहुन्छ यो विषयमा?
होइन, तपाईँ तिन चार थरीकाले तपाईँ आफ्नो रोग बिमारबाट निको हुन सक्नुहुन्छ। एउटा औषधि उपचार गरेर तपाईँ निको हुन सक्नुहुन्छ, एउटा तपाईँले आफ्नो मनोबल बढाएर पनि तपाईँले आफ्नो रोग बिमार बढाउन सक्नुहुन्छ, एउटा चाहिँ आध्यात्मिक प्रक्रियाबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो रोग बिमारले निको पार्न सक्नुहुन्छ। यो त एकदमै साइन्टिफिकली प्रुभ भएको कुराहरू हो। यदि तपाईँको आत्मबल स्ट्रङ छ भने आत्मबल कमजोर भएको भन्दा आत्मबल बलियो भएको व्यक्तिलाई रोग बिमारले धेरै चाँडो एट्याक गर्न सक्दैन है।
मैले सोध्न खोजेको कुरा चाहिँ
मैले भन्न खोजेको म बिलिभ गर्छु यो चर्चमा गएर प्रार्थना गर्दाखेरि, विभिन्न आध्यात्मिक अभ्यासहरू गर्दाखेरि केही हदसम्म हामीहरू निको हुन सक्छौँ,
भनेपछि आध्यात्मिकले चाहिँ बढी
विधिबाट निको हुन सक्छौँ।
काम गरेको छ भन्नुहुन्छ।
तर क्रिस्चियनिटीको एउटा सुन्दर पक्ष के छ भन्दाखेरि खालि आध्यात्मिक कुरालाई मात्र, आत्मिक अभ्यासलाई मात्र क्रिस्चियन अथवा क्रिस्चियनिटीले अँगाल्दैन। भन्न खोजेको टेक्नोलोजी, माध्यम, औषधिलाई पनि प्रयोग गर्नुपर्छ भनेर धर्मशास्त्रमा धेरैचोटि चाहिँ देखिएको छ। तसर्थ तपाईँले निको हुनको लागि डक्टर कहाँ पनि जान सक्नुहुन्छ, हस्पिटल कहाँ पनि जान सक्नुहुन्छ र त्यहाँको औषधि उपचार पनि तपाईँले लिन सक्नुहुन्छ। किनभने उनीहरूले चाहिँ धेरै मेहनत लगाएर चाहिँ त्यही प्रकृतिमै पाइने जडीबुटी, त्यही पृथ्वीमै पाइने तत्त्वहरूबाट औषधि बनिएको हुन्छ होइन। एउटा त तपाईँको इम्युन सिस्टम हाम्रो भित्र पनि एक प्रकारको रोगहरूको प्रतिरोध गर्ने क्षमता हुन्छ। कतिचोटि हाम्रो शरीरले स्वयं आफैलाई निको पार्न सक्छ, तर कतिचोटि कतिवटा रोग चाहिँ हाम्रो शरीर आफैले निको पार्न सक्दैन। उसलाई निको पार्नको लागि प्रकृतिमा रहेको जडीबुटी, केमिकलहरूको सहयोग चाहिन्छ। अब त्यो केमिकल र त्यो प्रोडक्टहरू, त्यो वनस्पतिहरू त चर्चमा तपाईँले पाउनुहुन्न, आध्यात्मिक दुनियाँमा त तपाईँ पाउनुहुन्न। त्यसलाई तपाईँ र मैले कहाँबाट ल्याउनु पर्छ भन्दा प्रकृतिबाट ल्याउनु पर्छ, पृथ्वीबाट ल्याउनु पर्छ। त्यसलाई कसले तयार गर्छ भन्दा फार्माक्युटिकल्सले तयार पार्छ होइन। अब
धेरैवटा चर्चका पास्टरहरू जस्तो नेपालमा चाहिँ मैले के देखेको छु भने तपाईँ चर्च आउनुहोस्, चर्च आउनुहोस् भनेर जुनसुकै ठाउँमा भेटे पछि उहाँहरूको त्यो इन्भाइटेसन, त्यो निमन्त्रणा भइरहन्छ र उहाँहरूको भनाइअनुसारले जस्तोसुकै रोगको उपचार हस्पिटलमा भन्दा अझ बढी चाहिँ चर्चमा हुन्छ भन्ने खालको आश्वासन पनि दिएको हामी पाउँछौँ। चर्चमा अनुयायीहरू अथवा त्यहाँको गवाईहरू बढाउँदाखेरि चाहिँ उहाँहरूलाई के फाइदा हुन्छ?
होइन, अस्पतालमा मात्र जाने बेलामा तपाईँको मनोबल एकदमै हाई लेभलको हुन सक्ने सम्भावना भएन, त धेरै खर्च पर्छ होइन, धेरै तपाईँको चाहिँ तनावको वातावरण तपाईँ महसुस गर्न सक्नुहुन्छ।
फाइदाको दृष्टिकोणले हो त।
तर एउटा चर्चको सिस्टममा जाँदा के हुन्छ भने तपाईँलाई चर्चको सदस्यहरूको साथ सहयोग पनि हुन्छ, केही प्रकारले आत्मबल बढाउनको लागि तपाईँलाई प्रार्थना गरिदिन्छन्, तपाईँलाई चाहिँ परमेश्वरको वचन अथवा बाइबलबाट सिकाउने काम हुन्छ। त्यो सुन्दै गर्दाखेरि त्यो व्यक्तिको सोच विचार परिवर्तन हुन्छ, म निको हुन सक्छु है भनेर एक प्रकारको चाहिँ आत्मबल, एउटा आत्मविश्वास अथवा एउटा विश्वास जागेर आइसकेपछि चाहिँ स्वतः त्यसले एक प्रकारले काम गर्न सक्छ। र औषधि मात्र लिएर उपचार गरिरहेको भन्दा पनि औषधिको साथमा यो विश्वास, आध्यात्मिक अभ्यासलाई गर्दाखेरि त्यसले अलिकति निको हुने प्रक्रिया के गर्छ त, अलि चाँडो गरिदिनु भयो, तपाईँ अझै चाँडो निको हुने सम्भावना भयो, अथवा तपाईँ मृत्यु नै भएर गुज्रनु पर्ने हो भने पनि तपाईँको आत्मबल, तपाईँको विश्वास बढ्ने भएको कारणले गर्दाखेरि तपाईँ बाँच्न पनि सम्भावना भएको यहाँ देखियो।
ती मान्छेहरू ठिक छ, जस्तो कि समस्या पर्नेहरू त जानुभयो, तपाईँले भने जस्तो एउटा धामी झाँक्रीको मैले एउटा सुनेको थिएँ, धामी झाँक्रीमा जति विश्वास हुन्छ यो चर्च भनेको पनि त्यस्तै त्यस्तै विश्वास गरिने कुराहरू मात्रै हो, यहाँ पनि 100% हुने कुराहरू चाहिँ होइन भन्ने खालको मैले सुनेको थिएँ यदाकदा। र मैले भन्न खोजेको कुरो के भन्दाखेरि यहाँलाई सोध्न खोजेको, ठिक छ समस्या उनीहरू त आउनुभयो, जो समस्यै नभएका मान्छेहरू त्यहाँ जम्मा भएर अरूको निम्ति मात्रै प्रे गर्ने, प्रार्थना गरिदिनको निम्ति मात्रै त्यहाँ भेला हुने हो अथवा अन्य उद्देश्य फुलफिल गर्नको निम्ति त्यहाँ चाहिँ भेला हुने हो त?
होइन, अब तपाईँको धर्म कर्महरू हुन्छ। अघि मैले भने नि सुरुवातीका दिनमा तपाईँ मगर समुदायबाट हुनुहुन्छ, तपाईँको आफ्नै धर्म संस्कृति छ, तर अहिले आएर तपाईँ कसरी हिन्दू हुनुभयो त? भन्न खोजेको हरेक धर्मले आफ्नो धर्म प्रचार प्रसार गर्न चाहन्छ। एक समयमा इन्डियामा मुस्लिमै थिएन, अब अहिले इन्डियामा त्यति धेरै मुस्लिमहरू तपाईँ पाउनुहुन्छ।
एकदम राम्रो कुरा गर्नुभयो। एकछिन म तपाईँलाई रोकेर यहाँ प्रश्न गर्न चाहन्छु, हरेकले आफ्नो धर्मकर्मलाई फैलाउन चाहन्छ, त्यसको पछाडि उद्देश्य के हुन्छ त?
चाहन्छ, प्रचार प्रसार गर्न चाहन्छ।
त्यो आर्थिक जोडिएको छ अथवा चाहिँ के हुन्छ त? नफैलाउँदा के हुन्छ, फैलाउँदा के हुन्छ? अस्तित्व, किनभने आफ्नो आफ्नो प्याटर्न मिल्यो भने अस्तित्व अलिकति बचिने, अथवा चाहिँ आफ्नो समुदाय बढाइयो भने त्यहाँ चाहिँ आर्थिक क्रियाकलाप पनि बढी हुने, सहज हुने भन्ने दृष्टिकोण हो अथवा अन्य हो?
यस्तो भयो। अब हजुरहरूको जुन समूह थियो उहाँहरू अझै पनि एउटा बौद्धिक लेभलमा विकसित हुनै बाँकी थियो, तर जुन अब हिन्दू दाजुभाइ तथा दिदीबहिनी जुन इन्डियातिर हुनुहुन्थ्यो उहाँ धेरै लेभलमा धर्म कर्ममा धेरै अगाडि बढिसक्नु भइसकेको थियो। त्यहाँ चाहिँ अब तपाईँकै धर्ममै त्यहाँ चाहिँ कानुनहरू हुने, आस्थाको साथसाथै कानुन हुने, देवी देवताको साथसाथै विभिन्न कुराहरू हुने। एक समयमा चाइनाको पनि कुनै एउटा डाइनेस्टीले मलाई चाहिँ ईश्वरले नै पठाएको हो भनेर धेरै शताब्दीसम्म उसको चाहिँ वंशले त राज्य पनि गर्यो। चाइनामा पनि त्यसै एउटा सिस्टम लगाएर मलाई चाहिँ ईश्वरले नै है तिमीहरूको शासक बनाएको भनेपछि जनताले के भन्यो भन्दाखेरि यो चाहिँ ईश्वरबाट आएको हो, हामीले यसको कुरा सुन्नुपर्छ होइन। त्यो चाइना त्यत्तिकै त्यति साह्रो डेभलप भएको होइन, त्यो जमानादेखि नै त्यो सोच विचार कसरी जनतालाई अधीनमा राख्ने होइन, त्यो सिस्टम
चाइनाले कसरी जनतालाई आफ्नो अधीनमा राख्यो
होइन। त्यति बेला त्यो डाइनेस्टीले, त्यो पर्टिकुलर शासकले एउटा आइडिया लायो जुन चाहिँ उसले सिकायो, सिकाइसकेपछि त्यो शासकले अब त्यो कति हो शताब्दीसम्म त हजारौँ वर्षसम्म त त्यो त्यसरी नै चलिरह्यो।
त्यो बेलाको शासकले?
अब त्यही प्रकारको बुद्धि यता आर्यनहरू लगायत इन्डियाका हिन्दूहरूमा पनि थिए र त्यही कुरा चाहिँ उनीहरूले गर्दा गरेपछि यो यस्तो खालको विश्वास हामीले बढाउनुपर्छ है, यस्तो खालको सोच विचार हामीले बढाउनुपर्छ है, नत्र भने हामीले प्रभाव पार्न सक्दैनौँ। जस्तो मैले हिन्दूलाई अथवा तपाईँलाई मैले राम्रोसँग प्रभाव पार्नको लागि, तपाईँ र मेरो सोच विचार मिलाउनको लागि इमेजिन गर्नुहोस्, तपाईँ र मेरो धर्म मिल्यो भने हाम्रो सोच विचार धेरै मिल्छ, धेरै मिल्छ, धेरै प्रयास गरिरहनु पर्दैन, धेरै प्रयास गरिरहनु पर्दैन क्या।
ए मध्यपूर्व भने क्रिस्चियन समुदायहरू विश्वमा
तपाईँ र मेरो आस्था मिल्यो भने धेरै कुराहरूमा धेरै प्रयास गरिरहनु पर्दैन, किन हाम्रो सोच विचार एउटै हुन्छ, हाम्रो लक्ष्य एउटै हुन्छ, हाम्रो धर्म कर्म एउटै हुन्छ, हाम्रो कर्मकाण्ड एउटै हुन्छ होइन, हाम्रो सिस्टम एउटै हुन्छ। एक प्रणाली एक सिस्टममा जाने भयो नि त। पृथ्वीनारायण शाहले त्यही गर्न खोजा होइनन् र भने असली हिन्दुस्तान बनाउन खोजा हो नि त। वास्तवमा यो त हिन्दुस्तान त थिएन, हिन्दूहरूको राज्य त हो थिएन नि त त्यति बेला नेपाल। तर उसले आइडिया लायो एउटा यस्तो खालको पर्टिकुलर धर्ममा मात्रै यिनीहरूलाई राख्नुपर्छ है, नत्र भने भाँडिन्छन्, उनीहरू आफ्नो अभ्यास गर्छन् अनि यिनीहरू हाम्रो अधीनमा आउन चाहँदैनन् भनेको उसलाई थाहा भयो। त्यसपछि उसले के गर्न थाले, असली हिन्दुस्तान बनाउने प्रक्रियामा लाग्यो। तर अहिले पनि
धर्मद्वारा आफ्नो समुदाय बढाउने विश्वमा दक्षिण पूर्व लगायत पश्चिमा राष्ट्रहरू जो बढी क्रिस्चियन कम्युनिटीका हुनुहुन्छ, क्रिस्चियन मान्नुहुन्छ, र यो जसरी चाहिँ फैलिएको छ।
एउटा यस्तो यो दुई यो क्रिस्चियन यो दुई तरिकाले, एउटा चाहिँ त्यो क्रिस्चियनिटी चाहिँ अहिलेको तरिकामा चाहिँ कस्तो देख्नुहुन्छ भने मान्छेले फरक तरिकाले गरिरहेको छन्। त जिसस क्राइस्टले के गरे त भन्दाखेरि आफ्नो फिलोसफी, उहाँको शिक्षा, उहाँको ज्ञानलाई चाहिँ बाँड भन्नुभएको होइन। जस्तो उहाँको 12 जना चेलाहरूमध्ये 11 जनाले त बाँडेर हिँडे नि त। अहिले संसारभरि उनीहरूले बाँडेको कारणले गर्दाखेरि अहिले संसारभरि क्रिस्ट येशूको केही प्रकारको फिलोसफी, उहाँको ज्ञानहरू, उहाँले बाँड्नुभएका आध्यात्मिक कुराहरू, खुराकहरू अहिले चाहिँ संसारभरि फैलिएको, न त फैलिने थिएन नि त होइन। त्यसको साथसाथै अब त्यस्ता खालको क्यारिजमेटिक व्यक्तिमा केही शक्ति पनि हुन्छ। त्यही शक्ति भएर त जिजस क्राइस्टले इन्फ्लुएन्स गर्न सक्नुभयो नि त। त्यही शक्ति भएर नै त्यहाँ त अब विभिन्न तपाईँले अकाउन्ट हेर्नुभयो भने उहाँले कतिलाई निको पारेको कुराहरू छ, कतिको लागि उहाँले चाहिँ भविष्यवाणी गरेको कुराहरू तपाईँले पाउनुहुन्छ।
अहिले त नेपालमा हिन्दूको
इभन विश्वको लागि उहाँले केही भविष्यवाणी गरेर जानुभएको छ जिजस क्राइस्टले, इभन विश्वको लागि है। त्यस कारणले गर्दाखेरि अब यो जिजस क्राइस्ट यति प्रभावकारी व्यक्ति जो रोमी सरकार हुँदाखेरि त्यति बेलाको सबैभन्दा शक्तिशाली साम्राज्य जस्तो अहिले अमेरिका थियो, त्योभन्दा त्यति बेलाको रोमी साम्राज्य शक्तिशाली थियो। तुलना गर्ने भए त्यति बेलाको सेनाको लेभलमा अहिले पनि अमेरिकन सेनाहरू पुग्न सकेका छैन भन्ने अनुमान गरिन्छ।
नेपालको सन्दर्भमा चाहिँ नेपालमा क्रिस्चियन समुदायलाई बढाएर अहिले जसरी चाहिँ क्रिस्चियन समुदाय त अलिकति कम सङ्ख्यामा छन्, हिन्दूलाई माइनस गरेर अथवा हिन्दूभन्दा बढी जनसङ्ख्या चाहिँ क्रिस्चियन समुदायको बनाएर त्यो क्रिस्चियन कन्ट्री जस्तो हुनसक्छ यो भोलि गएर?
हजुर हजुर।
तपाईँलाई के लाग्छ?
यसमा दुई तरिका छ है। एउटा, यदि तपाईँ जेन्युइन जिजस क्राइस्टको फलोवर हो भने विभिन्न प्रकारको समस्या तपाईँले ल्याउनुहुन्न है। तर यदि यो धर्मको मात्र प्रचार प्रसार हो भने यसमा ठुलो समस्या हुनसक्छ भोलिको दिनमा, यसले मारकाट पनि निम्त्याउन सक्छ। इमेजिन गर्नुहोस्, यदि भोलिको दिनमा यहाँ हिन्दूहरू अल्पसङ्ख्यक भए भने धर्मको नाउँमा जे पनि हुनसक्छ। यहाँ क्रिस्चियन भन्नेले जे पनि गर्न सक्छ।
त्यो डरलाग्दो काटाकाट
पहिला पनि त घटेको घटना छ नि त, क्याथोलिक र प्रोटेस्टेन्टको बिचमा घट्यो, त्यसपछि क्रुसेड र अरू मुस्लिमहरूको बिचमा घट्यो होइन, क्रुसेडर्स र विभिन्न यो क्याथोलिकहरूको बिचमा घट्यो नि त एक समयमा।
तपाईँ के भन्नुहुन्छ कि नेपालमा?
रीतिथिति धर्म कर्मको नाउँमा त गर्ने हो नि, यो चाहिँ डरलाग्दो कुरा भयो। तर जिजस क्राइस्टकै स्टेपमा तपाईँ जानुभयो भने यसले फरक दिशा तपाईँलाई। क्रिस्ट येशूले के गर्नुभयो त? आफ्नो ज्यान दिनुभयो। उहाँको फिलोसफी के थियो भने एउटा गालामा चर्कायो भने अर्को गाला पनि थापिदियो भन्ने उहाँको ऊ हो फिलोसफी। उहाँ जतिको सहनशीलता भयो भने चाहिँ कुनै पनि क्रिस्चियनलाई समाजले आदर गर्ने केही स्थान हुन्छ, केही आधार हुन्छ, नत्र निकै गाह्रो हुनेवाला छ। धर्मको नाउँ मात्रै यदि क्रिस्चियनहरू उग्र हुँदै गए, अहिले पनि धेरै उग्र क्रिस्चियनहरू तपाईँले देखिरहनु भएको छ नेपालमा। धर्मको नाउँमा धेरै क्रियाकलापहरू भइरहेका छन्। धर्मको नाउँमा धेरै क्रियाकलाप हुन थालेपछि त्यहाँ समस्या आउँछ
अरे ठ्याक्कै भन्नुहोस् न, नेपालमा हिन्दूहरूलाई कम गराउन सक्छ कि सक्दैन?
होइन। अब तपाईँले होइन, यस्तो छ तपाईँको यसो होइन, यसलाई कम गराउने एउटा मात्र तरिका छ होइन, दुईवटा तरिका छ।
क्रिस्चियन समुदाय यहाँ जसरी जनसङ्ख्या अहिले चाहिँ तपाईँ
एउटा त धर्म, एउटा त धर्मान्तरण नै हो होइन।
क्रिस्चियन समुदाय बढ्न सक्छ यहाँ?
अनि अर्को प्रक्रिया चाहिँ के भन्छ भने जबसम्म यो देशमा प्रवासीहरू, म्याक्सिमम् प्रवासीहरू, विदेशबाट आएका म्याक्सिमम् प्रवासीहरू क्रिस्चियन भएर आए भने अवश्य पनि यहाँका हिन्दू त अल्पसङ्ख्यक हुने भए, बुझ्नु भएन
एकैछिन है, तपाईँले एकदम महत्त्वपूर्ण जस्तो धर्मान्तरणको कुरा गर्नुभयो नि, धर्मान्तरण गर्ने जुन टुल्सहरू चाहिँ के के हो त? आर्थिक रूपमा प्रलोभन देखाएर हुनसक्छ, अथवा तपाईँले भने जस्तै चर्चमा आउँदाखेरि तपाईँको क्रोनिक डिजिजहरूको दुवाई हुने कुराहरू हुनसक्छ, अथवा तपाईँका विभिन्न आर्थिक समस्याहरू छन् त्यसको समाधान भन्ने कुराहरू हुनसक्छ, अथवा कम्प्लिट हामीले चाहिँ
होइन। यसमा धेरै कुराहरू छ। जस्तो उदाहरणको लागि यो कुरा तपाईँ र मैले क्याथोलिकहरूबाट सिक्न सक्छौँ। क्याथोलिकले पहिला सुरुमा एकदम राम्रोसँग गरिरहेका थिए कि आफ्नो जुन धर्म कर्म थियो। पछिल्लो समयमा केही शताब्दीपछि क्याथोलिकले बाइबललाई दुरुपयोग गर्न थाल्यो, बुझ्नुभयो? बाइबलको कुराहरूलाई जस्तो अहिलेका पण्डितहरूले दुरुपयोग गर्छन् नि हिन्दू शास्त्रहरूलाई, एक्ज्याक्टली त्यही त अभ्यास गर्दैनन् नि। कस्तो खालको अभ्यास गर्छन् भने उनीहरूले के गरिदिए भने मात्र त्यो मरेको व्यक्ति स्वर्ग जान सक्छन् भन्ने प्रकारले त्यो कर्मकाण्ड गरिरहेको हुन्छ कि। जबकि मेरो कर्मकाण्ड कुनै एउटा पण्डितले गरेर म स्वर्ग र नरक जाने कुरा त त्यो पण्डितमा कुनै पनि तरिकाले आधारित हुँदैन नि त। तर त्यो पण्डितले, त्यो पोपले कसरी चाहिँ उसले गरिरहेको हुन्छ भन्दा तिमीले यो गर्यो भने चाहिँ we can send you into heaven. यहाँसम्म कि पोपहरू अथवा क्याथोलिकहरूले सर्टिफिकेट पनि दिने गर्थे एक समयमा, अब तिमी स्वर्ग जान सक्छौ भनेर। अब यहाँ चाहिँ हिन्दूहरूमा गाई पाल्ने बित्तिकै स्वर्ग जान सकिन्छ भन्ने कतिको त्यो गलत मान्छ आज। विभिन्न यो धर्म कर्महरूले कतिवटा एउटा विकृत रूप पनि लिन सक्छ क्या। त्यस कारणले त्यसो यता सुन्नु न, त्यस कारणले गर्दाखेरि अघि तपाईँले भन्नुभयो विभिन्न टुल्सहरूको तपाईँले कुराकानी गर्नुभयो।
नेपालको
अब टुल्सहरू के छ भन्दाखेरि कतिचोटि त म एउटा क्रिस्चियन भएपछि तपाईँलाई मैले कतिचोटि आफ्नो बारेमा मैले प्रचार प्रसार गर्छु, आफ्नो धर्मको बारेमा तपाईँलाई बताउँछु। त्यसरी पनि तपाईँ अब मन परेर ओहो यो फिलोसफी चाहिँ मलाई मन पऱ्यो, जिजस क्राइस्ट भन्ने पात्र चाहिँ मलाई मन पऱ्यो, म यसलाई चुज गर्न चाहन्छु। धेरै धर्महरू छ पृथ्वीमा, सयौँ धर्महरू छ, यी सयौँ धर्ममाथि मध्ये तपाईँ कुन रोज्ने त? अब अहिले त यहाँ त सनातनदेखि हुँदै आएको भनिएको छ, तर नेपालको इतिहास हेर्दै गर्दा सनातनदेखि त हिन्दू त छैन यहाँ। इतिहास अब तपाईँहरूको संस्कृतिमा त छैन। तपाईँ आफै मगर समुदायबाट हुनुहुन्छ, अहिले तपाईँ हिन्दू हुनुभएको छ, तर वास्तविक मगर समुदायमा त यो त छैन। यो हिन्दू त कहाँबाट आयो कहाँबाट, यो त टुप्पोबाट पलाएको कुरा त हो नि तपाईँहरूको लागि, होइन? त्यस कारणले गर्दा मैले भन्न खोजेको अर्को चाहिँ के हो भन्दा यो चाहिँ किन भयो, तपाईँलाई कसैले आएर प्रभाव पार्यो, कि त उसले प्रचार प्रसार गरेर प्रभाव पार्यो, कि त उसले केही राम्रो काम गरेर प्रभाव पार्यो, कि त उसले केही अचम्म काम गरेर उसले आश्चर्यजनक होइन शक्ति देखाएर केही काम गर्यो, कि त समाजसेवा गरेर तपाईँको मन जित्यो, कि त केही लोक कल्याणकारी काम गरेर तपाईँको मन जित्यो, कि त पण्डित त्यहीँ गरेर चाहिँ तपाईँको मन जित्यो, कि त स्वर्ग नरकको कुराहरू केही शिक्षाहरू सुनाएर तपाईँको मन जित्यो।
होइन, यहाँ एउटा
केही न केही टुल्सहरू, सामाजिक सेवा पनि अब तपाईँले जुन भन्नुभयो त्यसमा पनि त्यो पनि पर्छ। कतिचोटि अब पैसा दिएर तपाईँ गरिब हुनुहुन्छ भने त मैले तपाईँलाई कसरी सहयोग गर्ने, होइन? पैसा दिएर पनि त गर्न सकियो नि त। कतिचोटि धर्म प्रचार प्रसार पैसा दिएर पनि हुन्छ, पैसा बिना धेरै काम हुँदैन नि त। प्रायः सबै कुरा गर्नको लागि पैसा चाहिन्छ। ल त मैले तपाईँलाई समाजसेवै गर्नु पर्यो, सामाजिक सेवा
हाम्रो नेपालको चर्चहरूमा चाहिँ त्यस्तो प्रलोभन देखाउँछ कि देखाउँदैन?
होइन। प्रलोभन अब यस्तो हुन्छ तपाईँलाई, अब वास्तवमा उनीहरूको होइन, उनीहरूको मेन्टालिटी त राम्रै हो, यसले पनि मैले पाएको मुक्ति पाओस्, यसले पनि मैले पाएको अनुभव पाओस् भन्ने उनीहरूको इच्छा हुन्छ।
कुनै बेला समस्या पऱ्यो भने
उनीहरूको त टोटली, उनीहरू त टोटली अर्को दुनियाँमा हुन्छ नि त। अनि त्यही अनुभवमा यिनीहरू पनि छिरोस् भनेर चाहिँ उनीहरूले चाहिँ चाहे पैसा दिएर होस्, चाहे चाहिँ तपाईँलाई चाहिँ होइन ज्ञान बुद्धिको कुराहरू सिकाएर होस्, चाहे तपाईँलाई स्वास्थ्यको कुराहरू गराएर होस्, चाहे सामाजिक कल्याणकारी कामहरू गराएर होस्, जसरी भए पनि तपाईँलाई के गर्ने त आफ्नो आस्थामा ल्याउनु त हो नि, होइन? जस्तो मलाई त मेरो धर्म प्रेमिलो छ नि त कुनै पनि अरू धर्मभन्दा,
नेपालमा चाहिँ जो चर्चमा जानुहुन्छ कुन वर्गका मान्छेहरू बढी चर्चमा देख्नुहुन्छ?
होइन? सुरु सुरुमा तपाईँले हेर्नुभयो भने नेपालमा सुरुवातका दिनमा एकदम टप लेभलका मानिसहरूले विश्वास गरेका छन् सुरु सुरुमा, इतिहासको सुरु सुरुमा है,
टप लेभलका भन्नाले साम्रान्त परिवारका धनी।
एकदम एकदम हाई लेभलका। त्यसपछि चाहिँ अलिकति केही समूहका, जस्तो नेवारी समुदायका मान्छेहरूले विश्वास गरेको पाइन्छ। पहिला सुरुमा चाहिँ के गर्यो, बाहुनले विश्वास गरेको पाउनुहुन्छ, राणा परिवारका व्यक्तिहरूले विश्वास गरेको पाउनुहुन्छ, क्रिस्चियनहरूले पछ्याएको पाउनुहुन्छ प्रभावित भएर, होइन, एजुकेसन के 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 पाएर। त्यसको बिचमा फेरि केही समुदाय, नेवारी समुदायले पाएको हुन्छ। त्यसको बिच बिचमा चाहिँ के भने अलिकति यो दलित समुदायहरू छिर्न थाले, त्यसपछि अलिकति जनजाति समुदायहरू छिर्न थाले, अनि अहिले फेरि तपाईँको बाहुन छेत्री सबैजना अहिले चाहिँ छिरिरहेका छन्, अहिले आएर चाहिँ
तपाईँले जसरी एउटा समुदाय यसरी यसरी चाहिँ चर्चभित्रको चर्चमा चाहिँ आगमन भयो भन्नुभयो, उहाँहरूको फरक फरक उद्देश्य चाहिँ के थियो त? पहिले चाहिँ तपाईँले भन्नुभयो साम्रान्त परिवार चाहिँ चर्च जाने गर्नुहुन्थ्यो, बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएर चाहिँ तपाईँको अब अलिक गरिब अलिक दलित वर्गहरू पनि अहिले चाहिँ जोइन हुँदै जानुभयो।
यस्तो भयो। तपाईँको के छ भने यस्तो सुन्नुहोस्, यो धर्ममा एउटा कमन कुरा के भने मुक्तिको कुरा हुन्छ, मुक्ति बाहेक अरू कुनै पनि कुरा होइन। धर्म भन्ने बित्तिकै तपाईँले कुन धर्म मानेर तपाईँले मुक्ति पाउने भन्ने कुरा ठुलो हो। त्यस कारणले गर्दाखेरि अब मानिलिउँ तपाईँ हिन्दू हुनुहुन्छ, तपाईँ धेरै धर्मग्रन्थ पढ्नुभयो, त्यो धर्मग्रन्थ पढेर पनि तपाईँलाई कतै कतै भित्रबाट लाग्यो कि म यो पढेर पनि मैले मुक्ति पाउँदिनँ भन्ने तपाईँलाई लाग्यो भने तपाईँले अब त्यसको अल्टरनेटिभ खोजी गर्नुहुन्छ, कि त बुद्धिज्मतिर लाग्नुहुन्छ तपाईँ, बुद्धिज्ममा पनि तपाईँले अनुसन्धान गर्नुहुन्छ, मुस्लिमतिर लाग्नुहुन्छ, मुस्लिममा पनि तपाईँ अनुसन्धान गर्नुहुन्छ, यता क्रिस्चियनिटीतिर पनि हेर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, होइन? अब यो अनुसन्धान सबै गरे यसमा पनि यो पनि हुँदैन भनेर बकर लाग्न थाल्यो भने कतिजना नास्तिक पनि हुनुपर्छ त्यसरी। अब कतिजना चाहिँ तीमध्ये चारवटा पाँचवटा मध्ये कुनै एउटा धर्मलाई अँगाल्न पनि सक्छ। अब धर्मलाई अँगाल्ने बित्तिकै फेरि तपाईँले मुक्ति पाउने भन्ने कुरा पनि छैन फेरि बाइबलमा, है। एउटा बाटो त तपाईँले राम्रोसँग तपाईँले चाहिँ पछ्याउनु त खोजेको हो, अपनाउनु त खोजेको हो, तर त्यो सही प्रकारले नअपनाएको कारणले गर्दाखेरि अझै पनि त मुक्तिको बाटो त निश्चय छैन। त्यस कारणले गर्दाखेरि कतिजना व्यक्ति चाहिँ निरुत्साहित भएर अन्त्यमा गएर नास्तिक भएको घटना पनि छ, है। अब तपाईँ इमेजिन गर्नुहोस्, तपाईँ एउटा इन्डिपेन्डेन्ट व्यक्ति हो, तपाईँ कहाँ बुद्धिस्ट पनि आइरहेको हुन्छ, तपाईँ कहाँ क्रिस्चियन पनि आइरहेको हुन्छ, तपाईँ कहाँ आकल झुकल मुस्लिम पनि आइरहेको हुन्छ, तपाईँ कहाँ आकल झुकल मिडियामा यस्तो यस्तो उस्तो हेर्दाखेरि जोरोआस्ट्रियन भन्ने धर्मको बारेमा तपाईँले हेरिरहनु भएको हुन्छ।
अहिले
फेरि यस्तो उस्तो गर्दै गर्दा यताउता बहाईको बारेमा पनि हेर्नु, फेरि किराँतको बारेमा फेरि आफ्नो पुर्खाले के मान्दो रहेछ त भनेर खोजी गर्दा कोही मुन्दुम मान्दो रहेछन्, कोही किराँत मान्दो रहेछन्, कोही बम्बो मान्दो रहेछन्, कोही लामा मान्दो रहेछन्। अब यी सबै खोजी गर्दै जाँदा फेरि कोहीले चाहिँ मन्त्रतन्त्र गर्दा रहेछन् पहिलेदेखि नै, कोही चाहिँ त आफ्नो पुरानै रीतिरिवाजतिर फर्केर जान्छन्, कोही चाहिँ परिवर्तन हुन चाहन्छन्। जस्तो मैले सुने, अब मेरो पुर्खाले के प्र्याक्टिस गर्छ, सायद हिन्दूमा आउनुभन्दा अगाडि केही न केही त अभ्यास गर्थे उनीहरूले, हैन। त्यो खोजी गर्दै गएर मलाई जुगो पनि लाग्न सक्छ, हैन। तर त्यो प्रक्रियामा के त मैले कसैले न कसैलाई त मानेर हिँडेको हुन्छु। जस्तो तपाईँ राति सुत्ने बेलामा कहिलेकाहीँ मान्छेको एउटा कल्पना आउँछ अरे क्या, एउटा कल्पना के भन्दाखेरि जस्तो म मान्छे भएँ, म यहाँ बनेँ, मेरो आमाले मलाई जन्माउनु भयो, मेरो आमालाई त्यसले जन्मायो, अनि पहिलो मान्छेलाई त कसले जन्मायो? ईश्वरले। ईश्वरलाई फेरि कसले बनायो भन्ने एउटा प्रश्न प्राय म्याक्सिमम् मान्छेमा यो हुन्छ है, कसरी हुन आयो विश्व ब्रह्माण्ड? अनि यसको विकल्प भनेको चाहिँ यसको सटिक उत्तर के हो भने ईश्वरले बनाएको हो भन्ने हुन्छ।
अघि तपाईँले के भन्नुभयो भने चर्च जानु भनेको मुक्तिका निम्ति, हाम्रा विभिन्न खालका समस्याहरू, इन्टरनल भनौँ न हाम्रो आत्मीय समस्याहरूदेखि लिएर विभिन्न खालका समस्याहरू छन्, त्यो समस्याबाट चाहिँ मुक्ति प्राप्त गर्नको निम्ति हामी चर्च जान्छौँ अथवा क्रिस्चियन समुदायहरू चर्च जाने र चाहिँ तपाईँको प्रार्थना गर्ने, त्यसबाट मुक्ति प्राप्त गर्ने भन्ने कुराहरू हुन्छ।
हजुर, हजुर हजुर
भने पछिल्लो समय चाहिँ के देखिएको छ भने अत्यधिक मात्रामा चर्चहरू घर घरै खोलिएका छन्।
हजुर।
यो त अस्वस्थ प्रतिस्पर्धा एउटा चाहिँ बिजनेस जस्तो देखिँदैन। बरु एउटा स्कुल खोलिएको भएदेखि, हस्पिटल खोलिएको भएदेखि, अथवा चाहिँ एबिसी भन्ने कुनै बिजनेस खोलेको भएदेखि त्यो एक कोणले राम्रो मान्न सकिन्थ्यो। तर पछिल्लो समय के देखिन्छ, प्रत्येक घरको फ्ल्याटहरूमा चर्चहरू देखिन्छ। अनि के बनाउने भन्दाखेरि चर्च बनाउने भनेर विभिन्न टहराहरू बनाएको देखिन्छ। केवल तपाईँले भने जस्तो मुक्तिकै निम्ति प्रार्थना गर्ने जम्मा हुने हो भने त एउटै चर्चमा पनि त जान सकिन्छ धेरै मान्छेहरू। किन यसरी डिभाइडेड किन?
तपाईँको मुक्ति तपाईँको प्रार्थनामा नै भर पर्दैन, तपाईँको चर्चमा नै भर पर्दैन, हैन?
होइन, हरेक पास्टरले त त्यही बाइबललाई अध्ययन गरेर त्यही दिएका कुराहरू
होइन, अब तपाईँ र मेरो मुक्ति केमा भर पर्छ भन्दाखेरि जुन बाटो, जुन एउटा व्यक्ति, कुनै पनि धर्मको एउटा त व्यक्ति हुन्छ नि त, एउटा देव हुन्छ, एउटा ईश्वर हुन्छ है। त्यो ईश्वरसँग अब तपाईँको कन्ट्याक्ट हुनु पर्यो के। अहिले मान्छे चाहिँ ईश्वरविहीन भनेर हिँडिरहेका छन् नि त, कतिलाई ईश्वरको मतलब छैन। ईश्वरको भनेको त ईश्वर चाहिँ कस्तो खालको भन्दा तपाईँलाई असल मार्गमा डोर्याउने के
भने कुनै चर्चमा चाहिँ ईश्वरलाई प्राप्त गर्न सक्ने खालको हुन्छ अथवा एउटा माध्यम हुन सक्छ,
एउटा माध्यम हुनसक्छ त्यो। ईश्वरको बारेमा सिक्नको लागि एउटा माध्यम हुनसक्छ। बाइबल पनि एउटा माध्यम हो, तर बाइबल आफै ईश्वर होइन, चर्च पनि आफै ईश्वर होइन, प्रार्थना पनि आफै ईश्वर होइन नि त, होइन?
तर कुनै कुनै चर्चहरू चाहिँ हुँदैनन्। त्यसो भएको हुनाले डिभाइडेड।
तसर्थ त्यो माध्यमले तपाईँलाई मलाई केही प्रकारले ईश्वरको बारेमा अथवा केही मार्गमा उसले सहयोग गर्नु, तर त्यो आफैले तपाईँ र मलाई त्यहाँ लान सक्दैन क्या। त्यहाँ लाने भनेको एउटा देव हुन्छ, एउटा ईश्वर हुन्छ, जुन ईश्वरसँग तपाईँ हिँड्नुभयो भने अथवा उहाँको इच्छा तपाईँले सुन्न थाल्नुभयो भने, उहाँको चाहिँ भनौँ न स्वर तपाईँले सुन्न थाल्नुभयो भने, किनभने ईश्वर त एउटा व्यक्ति हो, एउटा व्यक्ति हो नि त, ईश्वर त बोल्न सक्छ नि त। अहिले यहाँ त अब क्रिस्चियन भनेका छन्, मुस्लिम भनेका छन्, हिन्दू भनेका छन्, ईश्वर बोलेको सुन्नै चाहँदैन कोही पनि। आज तपाईँलाई के भन्नुभयो ईश्वरले भन्दा कसैलाई थाहा हुँदैन के भने, बोली त होला नि त। यदि ईश्वर छ भनेर, यदि ईश्वर व्यक्ति हो भने ईश्वरले त बोल्छ नि, बोल्दैन र?
फेरि पनि मैले त्यही प्रश्न दोहोऱ्याउन चाहेँ, धेरै चर्चहरू खोलेको देखिन्छ।
त्यो त मान्छेले खोले त, मान्छेले त खोलिहाल्छ नि, मान्छेले के के गर्छ के गर्छ नि,
मैले भने तपाईँले भने चाहिँ मुक्तिकै निम्ति हो भने त एकै ठाउँ पनि त भेला हुन सकिन्छ नि, सयौँ
होइन? ए मुक्ति भन्ने कुरा एउटै ठाउँमा भेला हुने कुरा पनि भर पर्दैन।
दुईजना चारजना भेला भएर पनि चर्च खोलेको, एउटा कोठामा पनि चर्च खोलेको, घरमा पनि चर्च खोलेको, फ्ल्याटमा पनि चर्च खोल्न आवश्यक छ त भन्नु।
त्यो यता सुन्नु न, त्यो भेलामा भर पर्दैन मुक्ति भन्ने। होइन, मुक्ति भन्ने मुक्ति भन्ने कुरा त चर्चको कुरा होइन क्या। मैले अघि पनि तपाईँलाई भने, गीत गाउने नाच्ने ह्यान त्यान सानो कुरा होइन क्या मुक्ति भन्ने कुरा। मुक्ति भन्ने कुरा नितान्त जुन व्यक्तिले तपाईँलाई मुक्ति दिन्छु भनेको छ उसप्रति तपाईँको प्रति जवाफ हो, उसँग हिँड्ने हो। मैले तपाईँलाई बाइबलको एक दुईवटा उदाहरण दिन चाहन्छु।
जुन अब्राहम भनेर तपाईँले सुन्नु भएको छ नि, मुस्लिमले नै अब्राहमलाई मान्छ नि, थाहा छ तपाईँलाई है। त्यसपछि बहाइकाले नै अब्राहमलाई मान्छन्, यहुदीहरूले नै अब्राहमलाई मान्छन् र क्रिस्चियनहरूले नै अब्राहमलाई मान्छन्। मान्छन् भन्न खोजेको ईश्वरको रूपमा होइन, फेरि कस्तो व्यक्तिको रूपमा मान्छन् भन्दाखेरि यो व्यक्तिले चाहिँ जब ईश्वरको आवाज सुन्यो नि फर्स्ट टाइम, त्यति बेला उसले के गर्यो भन्दाखेरि चाहिँ त्यो आवाज अनुसार ऊ चल्न थाल्यो क्या। उसले सबै कुरा त्याग्यो।
यसरी भनौँ न त,
उसले पनि आफ्नो धर्म परिवर्तन गर्यो। ऊ पनि एक समय उसले अब्राहम भन्नेले नै अर्को छुट्टै धर्म मान्थ्यो होइन, ऊ नै मूर्ति पूजकै थियो। तर अब उसले यो ईश्वरबाट के सिक्यो भन्दाखेरि म मूर्तिमा हुँदिनँ, म मूर्ति होइन, मलाई मूर्ति सर मलाई नपुज्नु, तैँले आफ्नो सबै कुरा त्यागेर मेरो पछि लाग्नु। उसले त्यो सुनिसकेपछि के गर्यो भन्दाखेरि सबै कुरा त्यागेर जहाँ जहाँ ईश्वरले हिँड भने त्यहाँ त्यहाँ हिँडे। त्यो हो मुक्तिको बाटो।
ठिक छ। यहाँ मैले एकैछिन रोकेर फेरि मैले भन्न चाहेँ कि अब यसो भनौँ, धेरैवटा चर्चहरू खुलेका छन्, बाइबल त लगभग सबै एउटै हो, त्यहाँको उपदेश पनि एउटै हुन्छ, तर त्यो ब्रिफिङ गर्ने क्रममा र त्यसको इन्टरप्रिटेसन गर्ने क्रममा चाहिँ हरेक मतलब पास्टरहरू फरक हुन्छ अथवा पास्टरले
यसमा चाहिँ म अलिक खुला हुनुपर्छ, फ्रेङ्क हुनुपर्छ होइन। अब तपाईँले पास्टर भन्दै गर्दाखेरि विभिन्न तपाईँले भन्नुभयो नि त, अब यसमा के हुन्छ भन्दाखेरि होइन ठिक छ,
मोमो पनि त मोमै हो नि, तर पकाउने तरिका यसको टेस्टहरू चाहिँ तपाईँको जो मोमो सञ्चालकहरू हुन्छन् उहाँहरू पनि चाहिँ फरक तरिकाको बनाउनुहुन्छ। भनेपछि यो चर्चमा पनि पास्टर जो हुनुहुन्छ, जसले प्रेजेन्टेसन गर्नुहुन्छ अथवा त्यहाँ आउने
होइन पास्टर भन्ने व्यक्ति को हो भन्दाखेरि तपाईँ क्रिस्चियन हुनुभएको छ भने तपाईँलाई लिड गर्ने एउटा लिडर हो। जस्तो बुद्धिस्टहरूलाई लिड गर्न एउटा लामा हुन्छ नि, हुन्छ कि हुँदैन? लामाको कुरा सुन्ने, रेम्पोचेको कुरा त सुन्नु पर्यो, त्यो होइन, पेम्बाको कुरा सुन्नु पर्यो होइन।
होइन, धेरैवटा चर्चहरू खोल्नुको उद्देश्य के हो भन्न खोजेको,
ऊ समयमा धेरै वर्ष
सयौँ 200-400 एकै ठाउँ बसेर चाहिँ पनि त गर्न सकिने रहेछ नि।
होइन होइन, यता सुन्नु न, आजभन्दा हजारौँ वर्ष अगाडि एउटा मिलारेपा भन्ने व्यक्तिको धेरैले कुरा सुन्थे। किन सुन्थे भन्दा मिलारेपाले कैलाश पर्वतमा चढ्ने एउटा मात्रै व्यक्ति हो भनेर अहिले पनि विश्वास गरिन्छ। त्योभन्दा ऊ बाहेक अरू कसैले पनि चढ्न सकेको छैन कैलाश पर्वत होइन। अब कुरा के छ भन्दाखेरि एकजना एकजनाको अधीनमा त तपाईँ रहनु पर्यो। तपाईँ धर्मगुरु भनेर चिन्नको लागि चाहिँ बाइबलमा अब अहिलेको जमानामा कसलाई चिन्ने भन्दाखेरि पास्टर अथवा चर्चका लिडर होइन। जस्तो तपाईँले मन्दिरमा पण्डित, त्यसपछि त्यहाँ गिरीहरू हुन्छन्, सन्यासीहरू हुन्छन्, जोगीहरू हुन्छन्, फकिरहरू हुन्छन्। त्यस्तै गरी क्रिस्चियनिटीमा पनि त्यस्ता खालका केही पात्रहरू छन्। एक्ज्याक्टली त्यो पण्डित हिन्दूको जस्तो होइन, तर त्यहाँ चाहिँ के भनिन्छ भन्दा छुट्टै प्रकारको लिडरसिप हुन्छ क्या त्यहाँ। एउटा कम्पनीको भन्दा पनि अलिकति फरक तरिकाको त्यहाँ पनि केही हायरार्कीहरू हुन्छ। अब पास्टरको अधीनमा कोही व्यक्तिहरू रहन पर्ने हुन्छ, केही लिडरहरू नै हुन्छन्, अरू लिडरहरूको अधीनमा कोही रहन पर्ने हुन्छ। तर यी पास्टरहरू पनि केही व्यक्तिहरूको अधीनमा रहनु पर्ने हुन्छ। तर नेपालको सन्दर्भमा जुन तपाईँले भन्नुभयो त्यो पास्टरहरू जुन अधीनमा बस्नुपर्ने एउटा ग्याप, त्यसमा चाहिँ ग्याप छ। किनभने बाइबल अनुसार चाहिँ प्रोफेट पनि एउटा छन्, त्यसपछि प्रेरित भन्ने एउटा छन्। प्रेरित र प्रोफेटको अधीनमा प्राय पास्टरहरू हुन्छन् र अरू चर्चका विश्वासीहरू हुन्छन् होइन, क्रिस्चियनहरू हुन्छन् र संसार पनि त्यसरी नै अधीनमा रहनुपर्छ भन्ने एक प्रकारको मान्यता छ अहिले पनि बाइबलमा। तर
अन्त्यमा हजुरले अब के भन्न चाहनुहुन्छ, समस्त जो धेरैवटा चर्चहरू खोल्नुको कारणहरू भन्नुपर्दाखेरि
होइन, कारण त तपाईँको यस्तो हो, जस्तो उदाहरणको लागि तपाईँ ललितपुरको हुन त ललित पनि धेरै विश्वासी छन्, ललितपुरमा पनि धेरै चर्च छन्, तपाईँको प्रश्न अनुसार त जायज पनि हो। तर इमेजिन गर्नुहोस्, धेरै चर्च त हुनुपर्ने नै भयो नि त, उदाहरणको डिस्टेन्सको आधारमा हुनुपर्ने भयो।
डिस्टेन्सको आधारमा नजिकै भयो भने छिटो भेटघाट
फेरि अर्को कुरा सुन्नुहोस्, सम्प्रदायको आधारमा पनि क्रिस्चियनिटीमा त धेरै सम्प्रदाय छ नि त, प्रोटेस्टेन्ट छ, क्याथोलिक छ, प्रोटेस्टेन्टभित्र फेरि धेरै सम्प्रदायहरू छ। ब्याप्टिस्टहरू सुन्नुभयो होला तपाईँले, प्रेसबिटेरियन भन्नेहरू सुन्नुभयो होला, त्यसै क्वाकर्सहरू भन्ने सुन्नुभयो होला। अहिले एकदम बृहत रूपले संसारमा एकदमै खतरा किसिममा बढिरहेको इभान्जेलिकल छन्, जुन अहिले ट्रम्पवाला व्यक्तिहरू हुन्, प्रायः यिनीहरू चाहिँ इभान्जेलिकल हुन्छन् है। अनि तपाईँले अर्को सुन्नुभयो होला, जस्तो उदाहरणको लागि अरूहरू पनि हुन्छन्, जस्तो यो अहिले चाहिँ नेपालमा अहिले एकदम अत्याधिक रूपमा फैलेको के पेन्टिकोस्टलहरू, फेरि एसेम्ब्ली अफ गड भनिन्छ, अर्थोडक्स भनिन्छ, फेरि धेरै छ नि त सम्प्रदाय धेरै भएकाले गर्दाखेरि अब त्यो सम्प्रदायका लिडरसिपको होइन, तपाईँको चाहिँ स्ट्रक्चर पनि फरक हुने भयो। त्यसै तिनीहरूको अलिकति धार्मिक शिक्षा पनि अलिक फरक हुने भयो, मूल्य मान्यता पनि अलिक फरक हुने भयो। हरेक चर्चमा केही न केही, सम्प्रदायमा केही न केही मूल्य मान्यता फरक छ हरेक सम्प्रदायबाट। त्यस कारणले गर्दाखेरि स्वाभाविकै रूपमा धेरै चर्च हुने नै भयो।
हस् हस्, धन्यवाद।
धन्यवाद।